राधे राधे। आउनुहोस्, आज ज्योतिषीय उपायमा ज्योतिषकै अब विषय चाहिँ तपाईहरुलाई अब जस्तो कुनै कुनै समयमा शनिबारको दिन औँसी परेको हुन्छ, जसलाई हामीले धर्मशास्त्रमा शनिचरी अमावस्या भनेर भनिएको छ र यो दिन चाहिँ दान पुण्य कर्मको लागि चाहिँ विशेष शुभ मानिन्छ। जस्तै कसैको कुण्डलीमा चन्द्रग्रहण योग परेको छ अथवा सूर्यग्रहण योग परेको छ अथवा शनि महाराज चाहिँ अशुभ प्रभावमा बसेर अशुभ भावमा बसेर पाप फल बढी प्रदान गर्ने भएका छन्, अथवा कोही व्यक्ति चाहिँ अब कृष्ण पक्षको चतुर्दशी अथवा औँसीको चाहिँ हैन जन्म भएको छ भनेदेखि यस्ता व्यक्तिले शनिचरी अमावस्या सोमबारी अमावस्यामा चाहिँ गरेका दान पुण्यको प्रतिफलले चाहिँ उनीहरूका यी सम्पूर्ण ज्योतिषीय जति पनि ग्रहका बाधाहरू छन् यी बाधाहरू चाहिँ नष्ट भएर जान्छन् भनेर चाहिँ हाम्रा ज्योतिषशास्त्रमा धर्मशास्त्रमा यसको उल्लेख छ। र यसलाई अब कसरी गर्ने, के को दान गर्ने भन्ने सम्बन्धमा चाहिँ खास गरेर जो अपाहिज छन्, अशक्त छन् हैन, अब हात खुट्टाले चाहिँ कुनै अब विकलाङ्ग व्यक्तिहरू छन् अथवा कुनै चाहिँ ज्याला मजदुरी गर्ने व्यक्तिहरू छन्, कोही आँखाले अन्धा व्यक्ति हुन्छन् अथवा कुनै चाहिँ गरिब घर परिवारका व्यक्तिहरूलाई घरमै खाना बनाएर भोजन गराउने अथवा चाहिँ काँचो अन्न दान गर्ने भनेदेखि चाहिँ यी सबै समस्याबाट चाहिँ व्यक्ति मुक्त हुन सक्छ। अर्को कुरा, आफूले लगाइराखेका लुगा अथवा जुत्ता चप्पल इत्यादिलाई चाहिँ धोइ पखाली गरेर आइरन गरेर राम्रोसँग चाहिँ फोल्ड गरेर यस्तै दुखी गरिब ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई यो शनिचरी अमावस्याको दिनमा अथवा सोमवती अमावस्याको दिनमा दान गरियो भनेदेखि पनि त्यो व्यक्तिले जहिलेसम्म हजुरले दिएको वस्तुको चाहिँ उपयोग गर्दछन् तहिलेसम्म चाहिँ उसले दिएको आशीर्वादले तपाईहरूको जीवनमा चाहिँ यस्ता दुःख कष्टहरू अथवा चाहिँ ग्रहजन्य जति पनि बाधा छन् ती सबै हटेर जाने हुन्छन्। र खास गरेर अमावस्याको दिन बेलुकाको बेलामा, साँझको बेलामा चाहिँ शनि महाराजको विशेष कृपा प्राप्त गर्नको लागि चाहिँ कुनै यस्ता दिन परेका दिन चाहिँ कुनै दुखी गरिबलाई आफ्नो घरमा बोलाएर मिठो भोजन पकाएर अन्न हैन उनलाई चाहिँ भोजन गराएर पठाउन सकियो भनेदेखि यसको पनि धेरै राम्रो फल पाइन्छ र चाहिँ विभिन्न चाहिँ शनिसँग सम्बन्धित अथवा चाहिँ अमावस्यासँग सम्बन्धित जति पनि दोषहरू छन् ती सबै नष्ट भएर फेरि चाहिँ जीवनमा शान्ति र आनन्दको प्राप्ति हुन्छ भनेर चाहिँ धर्मशास्त्रमा भनिएको छ। राधे राधे।